जङ्गल गइसकेपछि त एउटा भैँसी हुन्छ अर्को भित्तामा, अर्को भित्तामा हुन्छ, सबै त्यो खोज्दा खोज्दै हिँड्नुपर्छ बिहानैदेखि। अब झरी पऱ्यो भने त्यही एउटा प्लास्टिक र त्यही एउटा बखु ओढ्यो, गमबुट लगायो, त्यही भैँसीको पछि पछि भैँसी खोज्दै हिँड्यो।
अनि जुकासँग लड्दै
जुगासँग।
माथि पनि अब एक्लै बस्ने कि कोही साथी त हुन्छ?
हुँदैन। माथि चाहिँ वैशाख 20 गते माथि गएपछि एकछिन हुन्छ, त्यहाँदेखि चाहिँ एक्लै हो।
35-36 वर्षको उमेरमा व्यावसायिक रूपमा घुम्ती भैँसी गोठ चलाइराख्नु भएको एकजना युवा किसान समीर घरतीलाई तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
बिहान उठ्यो, घाँस काट्न गयो, अब दुध दुहुनु पऱ्यो, मही बोध्नु पऱ्यो, अब दिउँसो एकछिन आराम हुन्छ, फेरि घाँस काटेर यसरी हाल्नुपर्छ, अब पराल हाल्नु पऱ्यो, अब बेलुका पनि त्यही अब भइहाल्नु छ भने अब दुहुनै पऱ्यो।
यो उमेरमा उहाँ वैदेशिक रोजगारीको लागि विदेश पनि जानुभयो। विदेशबाट फर्किएर आएर बुबा मुमाले चलाइराख्नु भएको घुम्ती भैँसी गोठ अब आफ्नै परिवारले धानेर बस्नु भएको छ
विदेश नै बसियो, साउदी बसियो, कतार बसियो, इन्डिया बसियो,
है।
जतातै घुमेर 12.5 वर्ष विदेश बसेर नि केही गर्न नसक्दो रहेछ भने त्यो विदेश गएर नि त्यो केही अर्को देशमा गएर त्यो अर्को गुलामी गरेर बस्नुभन्दा आफ्नै त्यो भैँसीलाई पालेर केही गरौँ कि भन्ने त्यो एउटा सोच चाहिँ त्यो आएर यही गोठ धानेर बसिरहेको छ।
भनेपछि विदेश पनि चाखेर आएको हो।
चाखिसक्यो।
विदेशमा भने जस्तो नभएपछि बरु बुवा मुवाले धानेको सम्पत्तिलाई नै चलाउनु पर्छ कि भन्ने सोच आयो र यो घुम्ती गोठ अहिले उहाँले चलाइराख्नु भएको छ। हजुरको उमेरका युवाहरूले गोठ धानेर प्रायः बस्दैनन् नि,
होइन, प्रायः चाहिँ मेरो उमेरकोले चाहिँ बसेको छैन।
तपाईँलाई किन रहर लाग्यो हो कि बाध्यता हो कि?
रहर होइन कि बाध्यता नि बाबुआमाले जोडेको सम्पत्ति अब मासौँ भने अब कसरी मास्ने, अब यो पछि मैले जोड्न सक्दैन आफैले।
हजुर, भएन भएन। अहिले कति छन् हजुरकोमा भैँसीहरू
मेरो चाहिँ 18-19वटा छ,
सानो ठुलो गरेर?
सानो ठुलो गरेर।
दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। हामी चाहिँ लमजुङ जिल्लाको कोलासोथार गाउँपालिका वडा नम्बर 6 पस गाउँका स्थानीय किसान समीर घरती मगरको यो घुम्ती भैँसी गोठमा छौँ। ल दाइ, धेरै धेरै स्वागत छ, नमस्कार।
धन्यवाद हजुरलाई, नमस्कार।
ल हजुरको परिचय दिनु सुरुमा,
मेरो चाहिँ समीर घरती, कोलासोथार 6 पस गाउँ।
कति वर्ष हुनुभयो हजुर?
म चाहिँ 35 पुग्यो,
ए भनेपछि त हामी त बराबरै बराबरै जस्तो रहेछ।
यस चाहिँ त्यही होला।
कति वर्ष भयो त यो 35 वर्षको उमेरमा यसरी घुम्ती बाखा भैँसी गोठ चलाउन थाल्नु भएको?
मैले चाहिँ चलाउन थालेको बुवा आमाले चाहिँ बच्चैदेखि सानैदेखि चलाएको रे।
हजुर
मैले चाहिँ यसपालि बुवा र आमा नसकेर यसपालिदेखि बल्ल बर्खातिर नि अलिअलि चलाउने गरेको छु, सघाउने गरेको थियो।
हजुर
यसपालि चाहिँ आमा र बुवा नसकेर यसपालि चाहिँ युथभरि बसिरहेको छु। बर्खामा चाहिँ के हुन्छ होइन,
यो चाहिँ धान्नुभयो,
यो चाहिँ अब धानिसक्यो भन।
बुवा आमाले चलाउनु भएको भएर गोठको अनुभव त थियो।
अनुभव चाहिँ म पहिल्यै छ कक्षा पढ्ने बेलादेखि थियो।
ए बुवा मुवाको गोठ हो खासमा
हजुर,
यो गोठ। अब यो माथि लेकमा कहाँसम्म पुग्छ त दाइ?
लेखमा चाहिँ मेरो धेरै टाढा चाहिँ पुग्दैन। यो त्यो माथि टिनले छाएको त्यो टिनले छाएको बर्खा गोठ छ, त्यहाँ वैशाख 20 गते त्यहाँ पुग्छ।
ए अनि त्यसपछि यहीँ हो।
त्यसपछि त्यहाँ वैशाख 20 गतेदेखि एकैचोटि मङ्सिरसम्म यता लान्छु, सिङ्दीभन्दा यतापट्टि एक महिना त्यहाँ बस्छु, त्यहाँदेखि गोठ हालेपछि तलै फर्किदियो।
ए अब कस्तो हुँदो रहेछ त यो 35-36 वर्षको उमेरमा गोठको जिम्मेवारी लिएर पुरै गोठ धानेर बस्दाखेरि चाहिँ?
वास्तवमा त्यही हो नि, गोठालो जिन्दगी बिहानदेखि बेलुकासम्म। अब दिउँसो एकछिन फुर्सद हुन्छ, बिहान उठ्यो, घाँस काट्न गयो, अब दुध दुहुनु पऱ्यो, मही बोध्नु पऱ्यो, अब दिउँसो एकछिन आराम हुन्छ, फेरि घाँस काटेर यसरी हाल्नुपर्छ, अब पराल हाल्नु पऱ्यो, अब बेलुका पनि त्यही अब भइहाल्नु छ भने अब दुहुनै पऱ्यो।
ए हजुरको उमेरका युवाहरूले गोठ धानेर प्रायः बस्दैनन् नि,
होइन, प्रायः चाहिँ मेरो उमेरकोले चाहिँ बसेको छैन।
तपाईँलाई किन रहर लाग्यो हो कि बाध्यता हो कि?
रहर होइन कि बाध्यता नि, प्लस त्यो यो चाहिँ पुर्खौँदेखि त्यो बाबुआमाले जोडेको सम्पत्ति अब मासौँ भने अब कसरी मास्ने, अब यो पछि मैले जोड्न सक्दैन।
हजुर, भएन भएन।
अब एउटा भैँसीलाई एउटा दुहुनो किन्यो भने 80-90 हजार भन्छ आजभोलि।
भन्छ भन्छ
अब त्यति पैसा त त्यति हालेर त मैले एउटा दुहुनो किन्ने क्षमता त छैन। त्यही भएर मलाई चाहिँ अब यही गोठ नमासम त्यो बाबुआमा नसकिने, अब यही गोठलाई चाहिँ पहिल्यै पुर्खौँदेखि अब बाबुबाजेदेखि चलाएको गोठ।
चलेको गोठ है। अहिले कति छन् हजुरकोमा भैँसीहरू
आफैले मेरो चाहिँ 18-19वटा छ,
सानो ठुलो गरेर?
सानो ठुलो गरेर।
माउ कति छन्?
माउ चाहिँ एउटा दुईवटा तिन चार पाँच छ सातवटा छ होला।
6-7वटा त बिहाएको माउ नै छ।
ब्याउने चाहिँ अब दुईवटा तिनवटा छ।
यसरी घुम्ती गोठ राखेर आम्दानी चाहिँ कसरी हुँदो रहेछ त?
आम्दानी चाहिँ खासै के, आम्दानी चाहिँ ठुल्ठुलो गोठ राख्यो भने घिउबाट हुन्छ, नत्र नि आम्दानी चाहिँ त्यही अब कहिले त्यो भैँसी बेच्ने, राँगो काट्ने, त्यहीबाट हो। त्यही अलिअलि अलिअलि घिउ बेच्ने, त्यही हो।
कहिले लैनो बेच्ने? यो 35-36 वर्षको उमेरमा अब धेरै चाहिँ परिवार पाल्नु पर्यो, छोराछोरी पढाउनु पर्यो होइन?
हजुर
अनि अब चाहिएको ठाउँमा फेरि आफूले खर्च पनि गर्नु पर्यो, चाडबाड पनि मान्नु पर्यो, दुख बिमार परेको बेला उपचार पनि गर्नु परिहाल्यो।
हजुर हजुर
त्यसकै लागि मान्छे धेरै तपाईँको उमेरका हाम्रो उमेरका विदेश गएका छन्।
हजुर
तपाईँलाई बुवा मुवाको यो गोठ धानेर नि त्यति खर्च गर्न पुगेको छ, पुग्छ जस्तो लाग्यो है के छ?
हजुर। मलाई चाहिँ खर्च चाहिँ खासै पुग्दैन। खर्च चाहिँ यो गोठ धानेर त्यो घरको खर्च चाहिँ पुग्दैन। अब विदेश नै बसियो, साउदी बसियो, कतार बसियो, इन्डिया बसियो,
है?
जतातै घुमेर 12.5 वर्ष विदेश बसेर नि केही गर्न नसक्दो रहेछ भने त्यो विदेश गएर नि त्यो केही अर्को देशमा गएर त्यो अर्को गुलामी गरेर बस्नुभन्दा आफ्नै त्यो भैँसीलाई पालेर केही गरौँ कि भन्ने त्यो एउटा सोच चाहिँ त्यो आएर यही गोठ धानेर बसिरहेको छ।
भनेपछि विदेश पनि चाखेर आएको हो।
साकिसक्यो।
विदेश पनि भन्नलाई हो तर सजिलो छैन।
हजुर,
विदेश पनि भन्नलाई विदेश हो, सजिलो त छैन।
सजिलो छैन विदेश भन्ने मात्रै हो।
अब के छ त? अब विदेश जाने योजना त छैन होला फेरि।
योजना चाहिँ खासै अहिले चाहिँ बनाएको छैन। कहिलेकाहीँ त्यो अब नानीहरू पढाउने बेला त्यो समस्या भएको बेला जानुपर्छ कि जस्तो लाग्छ। फेरि म गएर नि के गर्ने, फेरि यो यत्रो भैँसीहरूलाई अब कसले हेर्ने, बाबुआमा अब बुढाबुढी भइसक्यो, 80 वर्षको बुवा अब नसक्ने भइसकेको छ, के गरौँ के गरौँ भइरहेको छ।
त्यो भएर अब तपाईँको मन चाहिँ अब रहर भने पनि, बाध्यता भने पनि, परिस्थितिले जुराएको भने पनि अब गोठ धान्ने चाहिँ चलन।
हजुर, गोठ चाहिँ धान्नुपर्छ कि जस्तो लाग्छ,
अब त बिस्तारै बढाउँदै लैजानुहुन्छ होला नि त, भैँसी पनि आफैले गर्नुपर्ने, अब सबै टाइम यतै दिन पर्यो भनेपछि त
खै बढाउनु पर्छ कि जस्तो त्यो सोचमा नि छ कि रे। अब के हुन्छ अब हेरौँ पछिसम्म।
राम्रो देश आयो भने के थाहा हुन्छ र होइन?
हजुर,
माथि जङ्गलमा भएको बेलामा चाहिँ के हुन्छ हजुरहरूको काम, गोठालोको काम
गोठालो काम त्यही हो, अब दाउरा काट्ने, अब घाँस काटेर ल्याउने, दुध दुहुने, भैँसी खोज्ने, कामै त्यही हो।
है?
दिनकै त्यो भैँसीको पछि कुद्दा कुद्दै जुगा लाग्छ फेरि माथि, त्यही हो।
अनि जाडो पनि नहुँदो रहेछ तपाईँलाई, अस्ति आउँदाखेरि पनि हाफमै थियो,
जाडो चाहिँ हुन त किन नहुने, अब बानी परिसक्यो नि।
काम गरेछु गरेको गरेँ, रगत तातेको तातै छ होइन?
हजुर, अब गर्नै पर्यो।
अहिले चाहिँ यहाँ गोठमा को को हुनुहुन्छ?
अहिले चाहिँ मेरो श्रीमती, म, आमा, म दुईजना चाहिँ गाउँ जाने भनेको ढिलो भइसक्यो।
अब यो भैँसीहरू पाल्नको लागि बेसी ल्याएर यसरी बारीमा पराल खुवाएर बाँधेर पाल्न सजिलो हो कि माथि जङ्गलमै छाडा छोडेर पाल्न सजिलो कि कस्तो हुन्छ त?
सजिलो चाहिँ छाडा छोडेर नै छोड्नुभन्दा नि पराल खुवाएर त्यो पाल्नु चाहिँ त्यो राम्रो हो। भैँसीको लागि चाहिँ छाडा छोड्नु राम्रो हो, मान्छेको लागि चाहिँ पराल खुवाएर त्यो पाल्नु त्यही राम्रो हो।
राम्रो, उनीहरू मोटो हुन्छ, धेरै दुःख हुँदैन भनेर
हजुर, दुःख हुँदैन नि त त्यो। अब जङ्गल गइसकेपछि त एउटा भैँसी हुन्छ अर्को भित्तामा, अर्को भित्तामा हुन्छ, सबै त्यो खोज्दै खोज्दै हिँड्नुपर्छ बिहानैदेखि। अब झरी पऱ्यो भने त्यही एउटा प्लास्टिक र त्यही एउटा बखु ओढ्यो, गमबुट लगायो, त्यही भैँसीको पछि पछि भैँसी खोज्दै हिँड्यो
अनि जुकासँग लड्दै।
जुगासँग।
माथि पनि अब एक्लै हो बस्ने कि कोही साथी त हुन्छ
हुँदैन। माथि चाहिँ वैशाख 20 गते माथि गएपछि एकछिन हुन्छ, त्यहाँदेखि चाहिँ एक्लै हो गोठमा चाहिँ।
है?
त्यसपछि बस्ने चाहिँ एक्लै नै हो।
हजुर
अब यिनीहरूलाई आज भोलि बिहान बेलुकै दुहुनुपर्छ
हजुर, यो लाइनो भएपछि यो दुईवटा लाइनो छ, यिनीहरू चाहिँ बिहान बेलुकै धुनुपर्छ।
भने दुईवटा लैनो छ भनेपछि धेरै दुध पनि छैन अहिले।
अहिले खासै छैन। अब अस्ति एउटा मऱ्यो के अरे।
हामी आउँदैछौँ है त्यहाँ तपाईँको बाख्रा भट्याँ। कहाँ हुन्छन् दाइ? अरू खेतीपाती के के गर्नुहुन्छ हजुरले?
खेतीपाती धान मकै कोदो।
धान मकै कोदोले वर्षभरि खान परिवारलाई पुग्छ है?
हजुर पुग्छ। हजुर
अब यो त यता भैँसीबाट आएको बालबच्चा पढाउनु पर्यो, छोराछोरी होला।
हजुर, कहिलेकाहीँ त्यही सिपालु काममा हिँडिन्छ, त्यही हो।
कि पुरै किसानी, मेहनत नगरिकन चाहिँ
हजुर, मेहनत नगरिकन त खाना त कहाँ पुग्छ।
त्यही त नि। अनि अब तपाईँहरू जस्तो युवा किसानहरू यसरी चाहिँ खटिएर लाग्नु भएको छ, बिहान उठेदेखि बेलुका सुत्नुभन्दा अगाडिसम्म भैँसीकै पछि छ, सुत्न पनि भैँसीसँगै सुत्या छ होइन?
हजुर,
राज्यले के गरिदिनुपर्छ जस्तो लाग्छ त? के गरिदिएछ अहिलेसम्म? कतिको सहयोग गरेछ तपाईँहरूलाई?
सहयोग चाहिँ अहिलेसम्म खोला संथर त्यो पालिकाले चाहिँ अब बेला बेलामा त्यही यस्तो तिरपाल बत्तीहरू अनि त्यो पेन्ट त्यही जस्ताहरू दिने गरिरहेछ के अरे। अब त्यो प्रदेशबाट खासै अहिलेसम्म चाहिँ केही भनेको छैन, न पालिकाबाट चाहिँ भइरहेछ। भैँसीलाई त्यो जुगाको औषधि त्यस्ताहरू चाहिँ वितरण भइरहेछ।
के गरिदियो भने तपाईँहरूलाई अझ राम्रो हुन्थ्यो?
अझै हामी जस्तो युवालाई चाहिँ के गर्नुपर्छ भने त्यो अब अनुदान त्यो अनि त्यो बिमाहरू त्यो निःशुल्क बिमाहरू गरिदिएको भए हामीलाई चाहिँ त्यही राम्रो लाग्थ्यो।
त्यो भयो भने अझै राम्रो हुन्थ्यो होइन?
हजुर,
अनि घिउको मूल्य, तपाईँहरूले पाल्नुभएको राँगाको मासुको मूल्य, भैँसीको मूल्य राम्रै छ? तपाईँहरूलाई चित्त बुझ्दैछ?
हाम्रो चाहिँ के छ भने यो गाउँमा चाहिँ एउटा नीति छ, नियम छ होइन। सबैको घिउ चाहिँ सबै गोठालो मिलेर गाउँले मिलेर सबैको एउटै रेट बनाउँछ, त्यसैमा खुसी छु। राँगोको मासु अब माउको मासु त्यही एउटै रेट छ, त्यसैमा खुसी छु।
त्यो गाउँले गाउँभरिकै हो।
हजुर, मैले मात्रै खाने होइन, मेरो मात्रै खाने, मैले मात्रै पालेको छैन, सबैले पालिरहेछ। कहिले मेरो खाने हो, कहिले उनीहरूको पनि खाने हो।
कसरी छ रेट अहिले तपाईँहरूको यहाँ घिउको?
रेट चाहिँ राँगो पनि 600, माउको पनि 600।
मासु अनि घिउ
हजुर, घिउ चाहिँ 800 रुपियाँ माना।
गाउँभित्र बेच्दाखेरि
हजुर, बाहिर चाहिँ आफ्नो रेट हुन्छ के अरे, कसरी लगिरहेछ त्यही अनुसारले।
त्यो चाहिँ गाउँकै नियम, गाउँले बनाएको नियम भयो, सबैले मान्न नै पर्यो होइन त?
हजुर हजुर हजुर,
ल हुन्छ, हामीसँग गफ गफ गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद, व्यस्त हुनुहुन्थ्यो है।
व्यस्त त खासै व्यस्त। ल धन्यवाद हजुरलाई। ल नमस्कार।
ल नमस्कार है त।